अहिलेको टाइममा युथहरूले होइन, साइबर सेक्युरिटीको प्रोडक्टहरूमा काम गर्न सक्यो भने with the help of AI अझ राम्रो चाहिँ गर्न सकिन्छ कि यो फिल्डमा। अब एउटा टाइम थियो होइन, एन्टिभाइरस चाहिँ निडै छैन भन्ने एउटा टाइम पनि थियो होइन। अब "We don't need antivirus anymore" भन्ने बेला बेला मार्केटमा आउँछ भने यो कुरा होइन। तर एक्चुलीमा चाहिँ इफ त्यो भएको भए हामी चाहिँ सेफ चाहिँ किन छैनौँ त? हाम्रो चाहिँ डिभाइस अझै पनि किन तपाईँको अट्याक भइरहेको छ त होइन? यदि हाम्रो चाहिँ एन्ड्रोइड सेफ छ भने चाहिँ हाम्रो चाहिँ एन्ड्रोइड फोनबाट चाहिँ तपाईँको फेसबुक लिङ्क खोल्यो भने फेसबुकको डेटा चाहिँ कसरी ट्रान्सफर भइरहेको छ, फेसबुकको लगइन होइन? त्यो सेफ छैन त हामीहरू छौँ नि त मार्केटमा। सेफ नभएको केस भएर त हामी छौँ। त्यो हिसाबले चाहिँ अहिलेको यङले चाहिँ अझै पनि हुन्छ नि, एम सेक्युरिटी चाहिँ भोलि चाहिँ अर्को जे सेक्युरिटी पनि आउनु पायो कि, आउनु पऱ्यो कि, तर हामीभन्दा बेटर भर्जन यदि हामीले फुलफिल गर्न, हामीले कम्प्लिट गर्न नकुरो, हामीले एड्रेस गर्न नसकेका कुराहरूलाई बनाएर जे सेक्युरिटी आउन सक्यो फ्युचरमा, त्यो लेभलमा चाहिँ काम हुन अझै धेरै काम हुनुपर्छ साइबर सेक्युरिटीमा चाहिँ।